मैले त्यसलाई चाहिँ साइबर ब्युरोमा केस हालेको छु। त्यसलाई 100% निकाल्छु। म को भन्ने कुरो उसले चिनेको छैन होला, हामी को भन्ने कुरो उसले चिनेको छैन होला। एआईदेखि बनाएर पनि त्यहाँ मेरो चरित्र हत्या गरेको छ।
ए।
है।
एआईद्वारा बनाएर पनि?
एआईदेखि बनाएर पनि चरित्र हत्या गरेको छ। यहीँ भइदिएको भए यतिखेर सिद्धिसक्थ्यो। यहीँ भइदिएको, नेपालमा भइदिएको भए यो अस्ति नै
तपाईँसँग त्यो ल्याकत छ उहाँलाई सिद्धाउने?
छैन। किन ल्याकत छैन? को र त्यो?
तपाईँहरूले नेपालमा झिकाउँदै हुनुहुन्छ उहाँलाई?
त्यो 100% निस्किन्छ त्यो।
पक्का हो यसमा?
कुनै दुई मात्रै छैन। अझै खेदो खनिरहोस्, त्यो 100% निस्किन्छ। यहाँ आयो भने त्यो फर्केर जान्छु भन्ने कहिले कल्पना नगरे हुन्छ, यो लेखेर राखे हुन्छ। किनभने उसको लागि हजारवटा केस रेडी छ यहाँ। त्यो सकिन्छ मैले भने नि त, त्यो सकिन्छ मैले भने नि त। मसँग जति टक्राएका छन् तिनीहरू सकेकै छन् के। यो कुरो लेखेर राख्नुहोस्। म जति बोलिरहेको छु नि त्यो यहीँ भइदिएको भए त यत्रो बोलिराख्नु पर्ने यहाँ जरुरत थिएन। मैले हेरेको छैन। म त्यस्ता गुहरूलाई नि हेर्दैन। त्यस्तो जाबो गुईहरूलाई नि कसैले चलाउँछ भन्ने, त्यो त गु हो। त्यसलाई त यहाँ ल्याइसकेपछि के गर्नुपर्छ भन्दा हातले छुने होइन, लात्ताले भक्क भक्क हान्नुपर्छ त्यसलाई, होइन? त्यो म एउटा चाहिँ तपाईँलाई थाहै होला होइन, म एउटा मार्सल आर्ट फिल्डदेखि नै आएको मान्छे हो, जसले चाहिँ खेल क्षेत्रमा
थाहा छ, मलाई चाहिँ थाहा छ।
मैले मसँग रिङमा खेल्ने अझै पनि मैले जति जहाँ हानेको छु नकआउट मात्रै छ, होइन? भनेपछि ऊ मेरो लागि त के पनि होइन क्या। ऊ मेरो लागि लड्ने हो भने पनि त्यो केही पनि होइन। त्यो आफैमा अपाङ्ग रहेछ, फेरि एउटा खुट्टा लङ्गडो रहेछ, अग्लो होइन?
ए हो र?
त्यो हिँड्दा पनि लङठ्याङ लङठ्याङ गरेर हिँड्दो रहेछ। अब त्यो मेरो लागि केही पनि होइन।
रिदम सर, मैले नि एउटा टिकटकमा के भन्छ मैले सर्च गर्दाखेरि त्यो टिकटकमा रहेछ, फेसबुकमा रहेछ, एकजना व्यक्ति फिटमेन भन्ने व्यक्ति हुनुहुँदो रहेछ है। उहाँलाई मैले राम्रोसँगले चाहिँ चिनेको छुइनँ, तर अब हर्क साम्पाङकै हामीले चाहिँ त्यो हेर्ने भएको कारणदाखेरि त्यहाँ तपाईँको बारेमा पनि उहाँले चाहिँ लगभग के भन्छ 5 मिनटदेखि 8 मिनटको भिडियो छ। मैले त्यो पुरै सुन्न चाहिँ सकिनँ होइन, लगभग 4-5 मिनट पुरा गरेँ। त्यहाँ चाहिँ उहाँले एकदमै तपाईँलाई चाहिँ हुने नहुने कुराहरूको आरोप लाउनु भएको छ। उहाँ को हो, तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न, तर उहाँ र तपाईँहरूको बिचमा के त्यो दुश्मनी हो भन्नुहोस् त, त्यो के हो सर?
पनि चिन्दैन होइन, मैले उसलाई
Let me make it clear होइन, तपाईँले एकदम क्लियर गर्नुहोस् त्यसको बारेमा।
मैले यति चिन्छु उसलाई, ऊ एउटा चाहिँ विदेशमा बसेको मान्छे हो। म उसको चरित्रतिर पनि जाँदैन, उसको चाहिँ व्यक्तिगत लाइफतिर पनि जाँदैन होइन। ऊ चाहिँ
तर उहाँ चाहिँ किन तपाईँमाथि आक्रमण गर्नुभयो भन्नु त?
विदेशमा बसेर चाहिँ उसले चाहिँ आफ्नो शक्तिको चाहिँ विदेशमा बसेको कारणले चाहिँ त्यो शक्तिलाई चाहिँ दुरुपयोग गरेर उसले चाहिँ मलाई मात्रै होइन अनेकौँ धेरै हुनुहुन्छ जो चाहिँ एउटा सामाजिक काम गर्नेदेखि लिएर राजनीतिक क्षेत्रमा होस् या चाहिँ होइन आफ्नो पर्सनल उनीहरूको पर्सनल लाइफमा छिरेर चाहिँ उसले चाहिँ धेरै विध्वंस मचाइरहेको छ।
तपाईँहरूको योभन्दा अगाडि चिनाजाना थियो थिएन?
मेरो चिनाजान छैन। मेरो तब मात्रै मैले यसलाई चिनेको पनि छैन, यो को मान्छे हो भन्ने कुरो। हुन त यसको बारेमा मलाई बोल्न मन पनि छैन होइन।
तर तपाईँमाथि आक्षेप लागियो नि त।
आक्षेप लगाएको छ, तर
यो त क्लियर गर्नु पर्यो फेरि जनतालाई,
ती आक्षेप कुनै पनि सत्य छैन।
ए हजुर हजुर।
पक्राउ खायो, सहकारीलाई धम्कायो, पैसा असुल्यो
मान्छे कुन्टो गुन्दागिरी गर्यो।
म त यहीँ छु नि। सो त त्यो त कानुनले ठम्ब्याउने कुरो हो नि त। कानुनले चाहिँ मलाई त अपराधी घोषित गर्नु पर्यो नि। त्यो मान्छेले भनेर हुन्छ। भोलि आएर त्यो मान्छेले चाहिँ मलाई चाहिँ अहिले जति ब्लेम लगाएको छ त्यो ब्लेम सत्य साबित भएन भने त्यो भित्र जान्छ कि जाँदैन? त्यो जान्छ नि। मैले त्यसलाई चाहिँ साइबर ब्युरोमा केस हालेको छु। र चाहिँ साइबर ब्युरोमा 3 जनाले केस हालिसकेको छ यसको बारेमा।
ए साइबर ब्युरोमा केस हाल्नु भएको? को कोलाई हाल्नु भएको छ?
हजुर, दुईजना अरू पीडितहरू पनि हुनुहुन्छ।
एउटा
उहाँहरूको चरित्र पनि हत्या गरेको देखिन्छ।
ठिक छ। एउटा चाहिँ फिटमेन भनेको चाहिँ उहाँको ओरिजिनल नाम चाहिँ के रहेछ?
मिनबहादुर गुरुङ।
ए मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ ओरिजिनल नाम रहेछ। मैले चाहिँ उहाँहरूको चाहिँ यहाँ अमेरिकन एम्बेसीमा पनि मैले चाहिँ यहाँदेखि चाहिँ लेटर पठाइदिएको छु। अब केही समयपछि आज साँझसम्ममा केही रिजल्ट आउला। यदि त्यसले फेरि त्यस्तै गरेर एउटा चाहिँ साधारण व्यक्तिको चाहिँ चरित्रमाथि चौला उठाउने फेरि उठायो भनेदेखि चाहिँ एउटा चाहिँ लेटर फेरि यता के भन्छ अदालतमा नि एउटा लेटर रेडी छ। त्यो लेटर हामीले भित्र हालेर त्यो मान्छेलाई त्यहीँदेखि चाहिँ हामीले त्यसलाई निकाल्न सक्ने म हेक्का राख्छु र निकालेर देखाउँछु।
फिटमेनलाई अमेरिकाबाटै तपाईँहरूले यहाँ ल्याउनुहुन्छ नेपाल?
100% निकाल्छ हामी त्यसलाई। 100% निकाल्छु। म को भन्ने कुरो उसले चिनेको छैन होला, हामी को भन्ने कुरो उसले चिनेको छैन होला, तर उसको बेहोराले गर्दा ऊ आफै सकिँदैछ भन्ने कुरा यति चाहिँ लेखेर राखोस् त्यसले। 100% निकाल्छु।
तपाईँहरू बिचमा त्यो दुश्मनी चाहिँ के हो सर? त्यसको पछाडि
राजनीति इस्यु हो। त्यो राजनीति जसरी मैले हर्क साम्पाङलाई सपोर्ट गरिरहँदाखेरिमा
त्यो मिनबहादुर गुरुङ फिटमेनले चाहिँ तपाईँमाथि त्यसरी चाहिँ के भन्छ एकदम तपाईँको चरित्रमाथि तपाईँको व्यक्तित्वमाथि चाहिँ किन आक्रमण गरे? तपाईँले केही सुइँको पाउनुभयो?
मैले केही सुइँको भन्दा पनि उसँग चाहिँ उसले चाहिँ हाम्रो श्रम पितालाई चाहिँ हुनसक्छ, त्यो धेरै हुनसक्छ, विरोधीहरू धेरै जन्मिन्छन्।
उहाँलाई कसैले चलाएको हो कि?
श्रम पितालाई चाहिँ अलिकति चाहिँ आक्षेप लाउने कुराहरू गरिरहँदाखेरिमा मैले आक्षेप लाउनु हुँदैन। राम्रा मान्छेलाई आक्षेप लाउने अधिकार कसैलाई पनि छैन नि, होइन र? त्यो।
त्यो मलाई पनि छैन, उसलाई पनि छैन, कसैलाई पनि छैन। उसले त्यसरी आक्षेप लाउँदाखेरिमा चाहिँ मैले त्यसरी नलगा, होइन। ऊ चाहिँ एउटा चाहिँ स्वतः देश र जनताको निम्ति मात्रै चाहिँ आवाज र उठाइरहेको एउटा चाहिँ व्यक्ति हो, त्यो एउटा चाहिँ आइडल हो, एजेन्डा हो। उसको नेतृत्वमा मात्रै देश बन्न सम्भव छ भनेर हामीले त त्यो लागिरहेछ नि। तर उसले चाहिँ त्यसरी चाहिँ खेदो खनिराख्दाखेरिमा मैले चाहिँ यस्तो नगर भनेर मात्रै उसलाई मैले सजेस्ट मात्रै गरेको हो। तर उसले चाहिँ भएको त्यति हो।
त्यति मात्र भएको।
त्यसलाई मैले नत्र न केही गरेको छु न केही गरेको छु। उसले अनेक थरी एआईदेखि बनाएर पनि त्यहाँ मेरो चरित्र हत्या गरेको छ है।
ए, एआईद्वारा बनाएर पनि।
चरित्र एआईदेखि बनाएर पनि चरित्र हत्या गरेको छ। यो सबै चाहिँ म चाहिँ उसको सबै चाहिँ उसले गरेका कुराहरू सबै चाहिँ मैले चाहिँ सबै फोटोकपी गरेर सबै चाहिँ ब्युरोमा राखिसकेको छु, होइन। त्यो कुनै ठुलो कुरै छैन। अब यो यहीँ भइदिएको भए यतिखेर सिद्धिसक्थ्यो, यहीँ भइदिएको नेपालमा भइदिएको भए यो अस्ति नै सिद्धिसक्थ्यो।
तपाईँसँग त्यो ल्याकत छ उहाँलाई सिद्धाउने?
ल्याकत किन छैन? किन ल्याकत छैन? को हो र त्यो? मै हुँ भन्ने मान्छे, मै हुँ भन्ने मान्छेले पनि मेरो के हलाउन सक्दैन। त्यो को हो र भने त्यो यति हो, यति हो नि। त्यसको दम त्यो यहीँ विदेशमा, यहीँ नेपालमा भएर त्यति बोलेको भए त्यो के भइसक्थ्यो, के सिद्धिसक्थ्यो भन्ने कुरो त्यो तपाईँहरूले त्यो रिजल्ट देखिसक्नुहुन्छ, होइन।
तर अमेरिकामा भएको कारणले गर्दा के?
अमेरिकामा भएको कारणले हो त्यो। त्यहाँ 33 दिन पनि जेल परिसकेको रहेछ एकजनालाई चाहिँ अफत्र गरेर, होइन र। अब उसको मलाई चाहिँ उसको अब ठुला कुरा जान मन लाग्दैन।
भनेपछि अब तपाईँहरूले नेपालमा झिकाउँदै हुनुहुन्छ उहाँलाई, पक्का हो यसमा?
त्यो 100% निस्किन्छ, त्यो कुनै दुई मात्रै छैन। अझै खेदो खनिरहोस्, त्यो 100% निस्किन्छ। तर कानुनको वे चाहिँ अलिकति ढिलो हुन्छ, होइन, अलिकति ढिलो हुन्छ, तर काम 100% गर्छ। म यो चाहिँ उसलाई चाहिँ सजेस्ट गराउन चाहन्छु। तर उसले चाहिँ यसरी दुःख पाउँछ, यहाँ आयो भने त्यो फर्केर जान्छु भन्ने कहिले कल्पना नगरे हुन्छ, यो लेखेर राखे हुन्छ। किनभने उसको लागि हजारवटा केस रेडी छ यहाँ।
ए, हजारवटा केस रेडी छ।
त्यो आयो भने त यहाँ हजारवटा बिचरा खाडीमा बस्ने भाइहरूलाई कुल्ली भनेर तथा नाम गाली गरेको छ। महिला 3-4 जना महिलाको चरित्रमाथि ठुला ठुला चाहिँ मान्छे महिला चरित्रमाथि चाहिँ औँला उठाएको छ। उसले चाहिँ नाना बाती गाली गरेको छ। तिनी मान्छेहरू सबै मैसँग छन् त जोडेका। भोलि त्यो आउन बित्तिकै त तिनी केस त त्यहीँ दायर हुन्छ, त्यहीँ दर्ता हुन्छ तिनी केसहरू त। त्यो जान्छ कहाँ, जान्छ कहाँ त्यो मान्छे, है? हो, त्यो
तपाईँहरूले यहाँबाट केस गर्दाखेरि नि सर, त्यस्तो मान्छेलाई चाहिँ अमेरिका लगायत अरू अरू ठाउँमा पनि विभिन्न जो जो मान्छे विदेशमा बसेर त्यसरी चरित्र हत्या गर्ने के के गर्ने व्यक्तिहरूलाई नेपालको कानुनले, नेपालको लले चाहिँ के भन्दो रहेछ? तपाईँ त यसमा पस्नुभयो होला पक्कै पनि, किनभने तपाईँलाई थाहा भयो होला।
लले यस्तो यस्तो भन्दो रहेछ। यस्तो यस्तो भन्छ लले चाहिँ यस्तो के के हुन्छ भन्दाखेरिमा क्राइम कत्रो गर्यो भन्ने कुराले फरक पार्ने हो, होइन।
प्रोसेस चाहिँ के रहेछ?
एकचोटि चाहिँ हाम्रो चाहिँ यतादेखि चाहिँ कानुनदेखि उसलाई चाहिँ सुधार्ने मौका दिइन्छ, है, उसको गल्तीलाई सुधार्ने मौका दिइन्छ, क्षमा माग्ने मौका दिइन्छ, वार्निङ दिइन्छ, होइन।
ए, वार्निङ दिने, वार्निङ।
त्यसलाई इङ्ग्लिस वर्डमा वार्निङ नै भन्छ। तर उसलाई चाहिँ यहीँदेखि ब्युरोदेखि चाहिँ लेटर पठाउँदाखेरि पनि उसले चाहिँ म्यासेज नजाने बनाएको रहेछ उसको पेजमा, होइन।
ए ए
यहीँदेखि उसले पठाउनु लगाएको। 4-5 जना पुलिसहरूले फोन गर्दाखेरि पनि उसले फोनै उठाउँदैन, म्यासेज पनि हेर्दैन, होइन। ऊ चाहिँ त्यही हो, गतिले गरी फस्छ, योमा कुनै दुई मात्रै छैन। तपाईँ ढुक्क रहनुहोस्, गतिले गरी फस्दैन।
भनेपछि रिदम मगरलाई छुनेलाई बिना आधार
त्यो सकिन्छ मैले भने नि त, त्यो सकिन्छ मैले भने नि त। मसँग जति टक्राएका छन् तिनीहरू सकेकै छन् के। यो कुरो लेखेर राख्नुहोस्। म जति बोलिरहेको छु नि त्यो यहीँ भइदिएको भए त यत्रो बोलिराख्नु पर्ने यहाँ जरुरत थिएन, होइन।
नीति नियम र कानुनले गर्थ्यो।
कानुनको एउटा चाहिँ दायराले गर्दा मात्रै म चाहिँ यहाँ यत्रो चाहिँ बोलिराख्नु परिरहेको छ, होइन। अब त्यो यो म बोलिरहँदाखेरिमा बोल्यो सक्यो भन्ने होइन, मैले हेरेको छैन। म त्यस्ता गुहरूलाई नि हेर्दैन, त्यस्तो त्यस्तो जाबो गुईहरूलाई नि कसैले चलाउँछ भन्ने, त्यो त गु हो। त्यसलाई त यहाँ ल्याइसकेपछि के गर्नुपर्छ भन्दा हातले छुने होइन, लात्ताले भक्क भक्क हान्नुपर्छ त्यसलाई, होइन। त्यो म एउटा चाहिँ तपाईँलाई थाहै होला, होइन, म एउटा मार्सल आर्ट फिल्डदेखि नै आएको मान्छे हो, जसले चाहिँ खेल क्षेत्रमा होइन।
थाहा छ, मलाई चाहिँ थाहा छ।
मैले मसँग रिङमा खेल्ने अझै पनि मैले जति जहाँ हानेको छु नकआउट मात्रै छन्, होइन। भनेपछि ऊ मेरो लागि त के पनि होइन क्या। ऊ मेरो लागि लड्ने हो भने पनि त्यो केही पनि होइन, त्यो आफैमा अपाङ्ग रहेछ, फेरि एउटा खुट्टा लङ्गडो रहेछ, अग्लो घोचो रहेछ, होइन।
ए हो र?
त्यो हिँड्दा पनि लङठ्याङ लङठ्याङ गरेर हिँड्दो रहेछ। अब त्यो मेरो लागि केही पनि होइन। अब तपाईँले यसरी बोल्नुहोस्, मेरो लागि केही पनि होइन, है। ऊ अब मलाई लाग्छ त्यो मानसिक रूपमा ग्रसित भइयो, त्यसलाई चाहिँ लगन खेलमा हामी लगेर करेन्ट लगाउँछौँ, त्यो चाहिँ व्यवस्था चाहिँ छिटै तयार हुँदैछ।
लगन खेल्ने किन?
पागलखानामा लगेर करेन्ट लगाउनु परेन यसो नैतिक पतन भएको मान्छेलाई पागलखानामा हाल्नु भएन, हाल्नु पऱ्यो होला नि त त्यस्तालाई।
ए ए ए
त्यसले त आज मेरो चरित्र हत्या गरिरहेको छ, भोलि फेरि अरूको पनि गर्छ त्यसले। त्यस्ता मान्छेलाई त बेलैमा चाहिँ करेन्ट हान्नु पऱ्यो नि।
होइन, तपाईँलाई त दुई तिनवटा मैले त धेरै त म त सुन्न पनि सकिनँ, सुनिनँ पनि। त्यो पनि स्क्रोल गर्दाखेरि ठक्क आउँछ, किनभने जसको फलो गर्यो त्यसकै आउने त हो, तपाईँलाई त्यो अल्गोरिदम छँदैछ होइन। अनि चाहिँ तपाईँलाई फिरौती उठाउने गुन्डा त्यो, अनि त्यसपछिबाट चाहिँ के अरे मान्छेहरूलाई चाहिँ बन्धक बनाएर असुली गर्ने, हप्ता असुली गर्ने,
मैले कुन चाहिँलाई फिरौती गरेको छु? एउटा प्रमाण देखाउनु न।
यी सबै कुराहरूको आरोप लगाएको देखेँ क्या मैले त।
कुन चाहिँ फिरौती गरेको छु मैले? म त्यो खानदानदेखि होइन, कानुनको निकाय छैन।
प्रमाणित गरोस् न, होइन?
प्रमाणित गरोस् नि त नि, नत्र भने किन बोलिरहेको?
अहिले जेल जाने तयार तपाईँ होइन?
अहिले जेल जान्छु त म यहीँ छु त नि। पुलिसहरू सबै त उसले भनेको जस्ता हाकिमहरू त मेरै साथी छन् त, उनीहरूले पक्र्नु पर्ने मलाई, होइन र?
अहिले नै?
अहिले नै। तर ऊ मैले
यति दोषी ठहर हो भने होइन?
मैले भने नि, म धेरै बोल्न चाहन्न। त्यो मान्छे नेपालमा भएको भए त्यसको उपचार कसरी गर्नु पर्थ्यो भन्ने कुरा मलाई राम्ररी थाहा छ है। किनभने अब उसले भनिरहेको होला, ऊ जस्तै म पनि म जस्तै बोल्ने हो, बोलेर चाहिँ भ्युज कमाउने हो, लाइक कमाउने हो भनेर भने होला। मैले भने माटोको कसम, माटोको कसम, म बर्थुन सिद्धिमलाई यसलाई सिद्धाउँदाखेरि म तर मैले छोड्दैन। यो चाहिँ लेखेर राख्नुहोस्।
जे भए पनि कि उसले यो क्षमा माग्नु पर्यो, यो कुरा होइन भने
क्षमाले हुँदैन, क्षमाले हुँदैन।